नमस्कार सबैजनालाई, welcome back to my channel again. I hope you guys are doing well. I am also doing great. अनि आजको भिडियो चाहिँ एकदम स्पेसियल हुन गइरहेको छ। Before that I want to say नव वर्ष 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Happy new year to all of you guys. तपाईँहरूको नयाँ वर्ष एकदम राम्रो रहोस्, बेस्ट विसेस छ तपाईँहरूलाई। अनि यस आजको स्पेसियल भ्लग चाहिँ हाम्रो ननिटनमा न्यु इयरको अवसरमा प्रोग्राम हुन गइरहेको छ। सो हामी चाहिँ आज त्यहाँ जाँदैछौँ। See you in there guys and get ready with me. So guys, हामी चाहिँ अब रेडी हुन गइरहेको छौँ, म र मेरो बुहारी। बुहारीले चाहिँ लुगा लगाइसक्यो, तर हामी चाहिँ यहाँ नङ लाउन आँटिरहेछौँ, नक्कली नङ। हामीलाई आउँदैन, फर्स्ट टाइम लगाउँदैछौँ, त्यही पनि we will try it. Okay, कस्तो फिल भइरहेछ त भन्नु त आज?
एक्साइटेड छु।
फर्स्ट प्रोग्राम इन ननिटन होइन त। सो गाइज, मैले चाहिँ हल्का मेकअप गरिसकेको छु अनि I'm gonna wear this dress tonight from Rina Closet. So guys, मैले चाहिँ अब ड्रेस लगाइसकेको छु अनि फुल ड्रेस चाहिँ अहिले म एकछिनमा देखाउँछु है। म चाहिँ खासमा त्यस्तो प्रोफेसनल चाहिँ होइन कर्ली गर्नुमा, जस्ट काम चलाउ हुन्छ, त्यही भएर म आज गर्दैछु बुहारीको। I don't know how it will be. कस्तो दामी भयो। This is my first try guys. How is it? I like it. So guys, म चाहिँ एकछिनमा फाइनल लुक देखाउँछु। Wait a minute, okay? So finally guys, बुहारीको चाहिँ मैले कपाल कर्ली गरिदिइसकेको छु। मलाई लाग्छ जहाँसम्म मैले चाहिँ एकदम राम्रो गरिदिएँ। मेरो फर्स्ट ट्राई थियो, मैले फर्स्ट टाइम गरेको। इभन बुहारीले पनि फर्स्ट टाइम कर्ली गरेको, उसको कपालमा चाहिँ फर्स्ट टाइम हिट परेको। सो राम्रो भइरहेछ। I hope बुहारीलाई नि मनपर्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज चाहिँ खासमा भन्नुपर्दाखेरि मैले तिनवटा ड्रेस चेन्ज गर्नुपर्छ गाइज। एउटा चाहिँ यो भइहाल्यो अलरेडी, एउटा भइहाल्यो है। अनि अर्को दुईवटा चाहिँ केमा गर्ने र म किन गर्दैछु तपाईँहरूलाई भरे देखाउँछु। सो गाइज, मैले चाहिँ कपाल वेभ गरेको भएन, मलाई मन परेन, यस्तो मात्रै भयो हल्का, र ठिकै छ, भरे मैले अर्कै गेटअप गर्नुपर्ने हुन्छ, त्यही भएर it's okay for now. So let's go now. अब चाहिँ हामी प्रोग्रामतिर जान्छौँ, अलरेडी लेट भइसकेको छ। प्रोग्राम चाहिँ 6:30मा, ए नो, प्रोग्राम चाहिँ 6 बजे स्टार्ट हुने, तर यहाँ अलरेडी 6:30 भइसकेको छ। अनि अब चाहिँ हामी जान्छौँ।
यस्तो लगाइसके।
नङ पनि लाउनु बाँकी छ, बुहारीले चाहिँ लगाइसकेको छ अघि। गाइज, हामी चाहिँ अब रेडी भइसक्यौँ होइन। अनि आज चाहिँ हामी लेट भयौँ। लेट हुनुको कारण चाहिँ इएलले गर्दा, यो उकेको उकेकै उकेको उकेकै हो। फाइनली हामी चाहिँ अब रेडी भइसकेर जाँदैछौँ। बुहारीले चाबी लाउँदैछ, पर यो प्रोग्राम चाहिँ स्टार्ट भइसक्यो। तर हामी चाहिँ ढ्यान टरन लास्टमा हिरोनीको इन्ट्रीमा आउने।
हिँड्दैछौँ।
तिम्रो ड्रेसअप देखाउँ, अलिक पर जाउँ। सो उसको ड्रेसअप चाहिँ यस्तो रहेको छ। म चाहिँ मेरो एकछिनमा देखाउँछु है त, किनभने म आज पुरा जोगी जस्तो भइरहेको छु।
छैन होला हौ।
हाम्रो भाइ चाहिँ फुटबल खेलेर आएको छ अनि हामीलाई ठिक्कै यहाँ बाटोमा भेटायो।
खुट्टा फर्च्याङ बनाएर आइदियो।
अनि
फर्च्याङ भइहाल्नु पर्छ त।
भुइँमा हानेर नि आफूले नि फ्री किक हान्दाखेरि भुइँमा हाने कि।
लु जाउ जाउ, हामी ढिलो भइसक्यो, लु भरे गफ गरौँ दुईजना।
लगाएर
छुट्टिन गाह्रो भयो, छुट्टिन गाह्रो भयो, भोलि गफ गर्दा नि हुन्छ।
कतिखेर आउनु अब भरे कतिखेर आउनुहुन्छ? अब यता आउने कि उता जाने?
यहाँ
हामी उता जाने होइन, आउने एकछिनमा ड्रेस चेन्ज गर्नु आउने नि त फेरि।
उता जाने आउने।
सेकेन्ड ड्रेस मेरो उतै हुन्छ,
अनि के भन्छ
कतिखेर आउनुहुन्छ नि?
नानीको चाहिँ दुईवटा ड्रेस हुन्छ है, मेरो चाहिँ तिनवटा ड्रेस चेन्ज हुन्छ आज।
कतिखेर आउनुहुन्छ?
आइहाल्छु म अब त्यहाँ उयो
1
दिदीले डान्स गरिसकेर
गरेपछि
year ए 1 आवर?
1 2 त्यस्तै।
किन
मेरो ड्रेसअप चाहिँ यस्तो रहेको छ गाइस। म चाहिँ आज पुरा झोली तुम्ली बोकेर रेडी भइरहेको छु। सो मेरो ड्रेसअप देख्न सक्नुहुन्छ, यस्तो छ। अब चाहिँ हामी घरबाट बाहिर निस्किसकेको छौँ। कार्यक्रम हुने ठाउँमा जानु चाहिँ टाइम लाग्छ। अनि यहाँ अब हामी उबर मगाउँछौँ अनि उबरबाट जान्छौँ, किनभने अलरेडी ढिलो भइसकेको छ नि त। दाइले अघि फोन गरेर यिनीहरूले त बिर्स्यो कि क्या हो भन्दै हुन्थ्यो। अनि होइन दाइ अब हामी आउँदैछौँ भनेर अनि भनेको थिएँ। स्टार्टरहरू रेडी भइसक्यो अरे, स्टार्ट भइसक्यो अरे।
चप्पल थाहा पाउँदो रहेछ।
हाम्रो चप्पल कलाइरहेको छ पुरा टक टक टक। अनि अब यहाँ जान्छौँ एकछिन, अनि गाडीमा जान्छौँ। युकेको वेदर चाहिँ आज यस्तो भइरहेछ। युकेमा चाहिँ लगभग 10 दिन जति भयो होला वेदर एकदम राम्रो भइरहेछ। आज चाहिँ अलिक धुम्म भएको है, नत्र कस्तो घाम लागेको थियो। र अलरेडी 7:30 भइसकेको छ। यतिको देख्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। हामी रोड क्रस गरौँ, अलिकति काम छ मेरो। अब चाहिँ हामी यहाँनिर उबर पर्खिरहेछौँ। अब उबरमा जान्छौँ हामी चाहिँ, उबर आउँदैछ। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ गाइस मैले के बुझेँ भन्दाखेरि नङ लाउँदाखेरि चाहिँ मैले सकिनँ बाबा, सकिनँ, मैले काम गर्न सकिनँ। नङ लाउने मान्छेहरूले चाहिँ मलाई भनिदिनु कसरी तपाईँहरू चाहिँ एडजस्ट गर्नुहुन्छ। अब हामी पुग्न आँट्यौँ। अब few minutes, not few minutes, second. अब चाहिँ हामी प्रोग्राम हुने ठाउँमा आइसक्यौँ। मान्छेहरू जाँदै गरेको मैले देखिसकेँ। हामी चाहिँ माथिल्लो हलमा आउनेछ program. Hello, how are you guys?
Good.
Good?
Oh, you're the cousin.
Do you know me?
Whose cousin? I forgot.
You forgot?
Not mine. Whose cousin again? Ditchen?
I'm not cousin of anybody.
Niece?
No, no,
Auntie? Shema?
no. You forgot me?
No. Dancer?
Yes.
What? What?
She knows she's the good person.
Oh, the dancer,
Yeah, high five, high five.
but you were practicing with us.
Good girl.
I'm thinking that.
No, I didn't practice with you.
Like you were.
दाइले चाहिँ यहाँ पर्खिरहनु भएको छ हामीलाई। Welcome छ हामीलाई यहाँ। ल दाइ, नमस्ते दाइ, नमस्ते नमस्ते। ल ह्याप्पी न्यु इयर दाइ, सबैजनालाई ह्याप्पी न्यु इयर। यता चाहिँ बुहारी, मेरो बुहारी। हजुर, अनि बुहारीलाई टिकट गर्नु न, एउटा टिकट दिनु न। टिकट काटेको। डेकोरेसन चाहिँ खतरा रहेछ है आज, मन पर्यो। मान्छेहरू सबैजना रेस्टुरेन्ट आइसकेको छन्। बुहारीले चाहिँ आउने बित्तिकै स्टार्टर किनभने स्टार्टर सकिन आँटेको रहेछ।
पार्टीकोमा चाहिँ तपाईँहरूलाई स्वागतम छ। आउनुभएकोमा चाहिँ धेरै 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 धन्यवाद। अनि तर आउनुभएका छ भने चाहिँ तपाईँहरूकै जिम्मा हो त्यो चाहिँ।
ममता दिदी हेलो।
अब म चाहिँ अहिले चाहिँ still I'm thinking I'm still young. अब त्यो भन्यो भने चाहिँ के भन्छ भने छोरी मान्छेको चाहिँ गहना भनेको श्रृङ्गार हो भन्दो रहेछ।
सो उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ। हामी भ्लगर भ्लगर भेट भयौँ।
हुनु चाहिँ त्यसको बेलामा चाहिँ अब यो मेकअप होइन, we got everything, we got extravaganza भन्छ के हो है त्यसलाई चाहिँ।
हस् हुन्छ।
आर्टिस्टको लागि मात्र यो स्टेज होइन नि त, हामी नेपाली सबै नै हौँ होइन। तर मैले चाहिँ के भने अब सानो नानीहरूको चाहिँ मेजोरिटी पनि देखिन्छ, अन्त त्यही भएर चाहिँ त्यति भन्दै चाहिँ ladies and gentlemen, please be standing for our national anthem, सयौँ थुङ्गा फुलको हामी।
सो गाइज अब चाहिँ म सेकेन्ड ड्रेस लाउन गइरहेको छु। सो फाइनली गाइज यो चाहिँ मेरो सेकेन्ड ड्रेस हो। तपाईँहरूले देख्न सक्नुहुन्छ र गेस पनि गरिसक्नुभयो होला आज म के गर्न गइरहेको छु। आज चाहिँ म डान्स गर्न गइरहेको छु। So yes, this is my second dress.
Half मात्रै देखिन्छ त, अलि त जानु त।
यसरी खिचेर भरे के हुँदैन, के हुँदैन, यत्तिकै पिक्चरतिर फेमस।
भन्नेछ, रोग पनि लाग्दैन भन्नेछ, रोग पनि निदान हुन्छ भन्नेछ। अनि भने अब अन्त्यमा विक्रम सम्वतको
मैले चाहिँ भर्खर डान्स गरिसकेको गाइस, गल्यो लास्टै गल्यो, थाक्यो।
हाम्रो स्टेजमा चाहिँ हाम्रो कैलाश भाइलाई चाहिँ म बोलाउन चाहन्छु। अगाडि नै मैले देख्दैछु है। कैलाश भाइ, तपाईँ चाहिँ यसो आएर तयारी हुनुहोस्।
सो उनीहरू चाहिँ मेरो डान्सर बहिनीहरू हो, आज भर्खर चिनेको। तिम्रो मम्मीको नाम के अरे? भावना दिदी, तपाईँको छोरी रहेछ ऊ चाहिँ, मैले भर्खरै चिनेँ, मैले गेस गरेँ कि हिजो भावना दिदीले भन्नुभएको थियो नि त। अनि उनीहरूले नि राम्रो डान्स गरेको थियो। अनि अब चाहिँ हाम्रो फोटोसुट कार्यक्रम हुँदैछ।
नमस्ते।
नाम भन, नाम भन, भन।
एन्जली, एन्जली होइन, एन्जली गुरुङ।
अन्जुली, एन्जली गुरुङ।
हजुर, मेरो सनमिन राई, सनमिन राई, राई, सनमिन राई।
तिम्रो? सिनमिन गर्ल, सिनमिन मगर, सेलमिन राई। ए ओके। हाम्रो ऱ्याकोलोमा चाहिँ चिट्ठामा चाहिँ आज एउटा दिदीले सुन पाउनु भएको छ। कस्तो राम्रो सुन पाउने दिन चाहिँ होइन। सो गाइज अब चाहिँ हामी घर जान आँटिरहेको छौँ। अनि घर गइसके पछाडि चाहिँ फेरि अर्को ड्रेस चेन्ज गर्न बाँकी छ हाम्रो है। सो अर्को ड्रेस चेन्ज गरेपछि म देखाउँछु, अहिलेलाई सी you. So guys अब चाहिँ मेरो थर्ड ड्रेस भइसक्यो, बुहारीको चाहिँ सेकेन्ड ड्रेस। सो यो ड्रेस लाउनुको कारण चाहिँ के हो भने अब चाहिँ हामी गोर्खा कर्नर जाँदैछौँ, त्यहाँनिर चाहिँ ब्यान्ड आउँदैछ, ब्यान्डको नाम चाहिँ सिक्का ब्यान्ड हो। सो मेरो ड्रेस चाहिँ यस्तो रहेको छ गाइज। अब चाहिँ ब्यान्डले पुरा धमाका मचाउँछ अनि हामी चाहिँ पुरा डान्स गर्छौँ। अब चाहिँ हामी गोर्खा कर्नर जाँदैछौँ, तपाईँहरूलाई त्यहाँ गएपछि त्यहाँको भ्यूहरू देखाउँछु है त। आजको दिन यस्तै रह्यो, मैले डान्स पनि खत्रै गरेँ है।
त्यो पनि आउँछ।
अनि त्यो पनि आउँछ, म भिडियो लाउने छु, त्यो चाहिँ म फुल भिडियो लाउँछु, हल्का चाहिँ
अघि देखाएको नङ त गयो।
नङ गइसक्यो सबै। अनि त्यही हो, अब भिडियो म फुल भिडियो लगाउँछु अर्को युट्युबमा, लाइक यसमा चाहिँ हल्का लगाउँछु भ्लगमा चाहिँ, अनि फुल भिडियो चाहिँ म अर्कै गरेर लगाउँछु। अनि त्यही हो, अब खासै नाचिँदैन नि त, काम हुन्छ काम, अनि त्यही भएर नाच्नै बिर्सिसकेको छु, नाच्दा नाच्दै गलेर म त एकछिन त स्यास्याएर फ्याफा भइहालेँ। अनि त्यही हो गाइजहरू, अब त्यहाँ तपाईँहरूलाई लगेर जानेछु है त। हामी चाहिँ गोर्खा कर्नर आइसक्यौँ गाइजहरू। यो चाहिँ आउटलुक हो, यो भित्र इन्ट्रान्स। आज चाहिँ हाम्रो सिक्का ब्यान्ड। हेलो हेलो हेलो, नमस्ते, के छ?
कहाँ पुऱ्याएको तिमी?
प्रोग्राममा गइरहेको त पर प्रोग्राममा यता भेट भइरहेछ क्या दिदीहरूलाई नि। अघि भन्नुभएको सपना दिदी, यता दाइ।
बुहारी हेर्दा।
बाई।
जाउँ,
हुन्छ।
प्रोग्राम स्टार्ट भयो त भएको छैन नि त, हतार हतार गइरहेको क्या ड्रेस चेन्ज गरेर।
कति हो? 9:30 हो यो, 9:30 हो।
के छ दाइ, welcome back to my channel. खोइ त तपाईँहरूलाई मलाई अलिक खुसी लागिरहेछ,
एकदम रिस उठिरहेको बेला तिमीलाई यहाँ दिनभर अड्काएर 9:30 बजी
खुसी लागिरहेछ मलाई नि खुसी लागिरहेछ।
खुसी नमारेर के कसम पो त बिग्रिनु भएको थियो।
उयोले त दुख्दैन त्यसले, उयोले त्यसले दुख्दैन।
यो नखाने भएको थिएँ, यो पनि नखाने भएको थिएँ। ए एउटा कुरा सुन होइन, अरू
यता हाम्रो सपना दिदी,
भनेको नि अरूको वचन काट्थेँ, बहिनीको भने नकाटेको मात्रै हो, म त आउनु नथिएँ हो भन्नु नि त्यस्तो दाइ हो।
धेरै धेरै धन्यवाद त्यसको लागि दाइलाई। यहाँ चाहिँ अब टिकट लिइसकेको भनेर चाहिँ हामीलाई हातमा उयो लगाइदिएको छ ब्यान्ड। दाइ welcome.
घडी सडी मिलाइयो होइन, एमए घडी सडी मिलाइयो।
हजुर
अब
आज किन मसित छैन मेरो मन, परालिने मन, डुलिहिँड्ने मन, परालिने मन, डुलिहिँड्ने मन,
नानी, हाम्रो फेरि खाजा आयो, खाजा चाउमिन अनि यो
दामी
फर्की फर्की नहेर।
मोमो, मोमो यो चाहिँ गाइस।
त्यस्तो उयो छैन।
सो गाइस हाम्रो प्रोग्राम चाहिँ धमाधम जाँदैछ। अनि यहाँ अहिले चाहिँ मनोज दाइले गाइसक्नुभयो। अब एकछिनमा सिक्का ब्यान्ड, हाम्रो मेन ब्यान्ड आउँदै हुनुहुन्छ। अनि let's enjoy guys.
Good evening. अनि तपाईँहरू सबैजनालाई स्वागत छ। Happy Nepali new year. अब अलिकति एडभान्समा भनौँ, हामी पनि अलिक एडभान्स भएर बस्छौँ है, अलिक अगाडि नै एडभान्स भएर सबैजनालाई happy Nepali new year. Nuneaton sorry Gorkha corner अनि प्लस सम्पूर्ण ननिटन परिवारलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई सम्झिनु भयो। हामी पनि हल्का ड्राइभ गरेर हजुरहरूलाई यसो इन्टरटेन गर्न आएको हो कि है, रमाइलो गरिदिनु होला प्लिज। न्यु इयरलाई राम्रोसँग मनाइदिनु होला अनि please thank you very much, enjoy गर्नुहोस् होला। Thank you.
सोचे जति सबै।
Welcome to my channel दाइ।
धन्यवाद।
केही शब्द भन्नु, happy new year.
Happy new year everyone.
सन्चै हुनुहुन्छ?
अघि दिदीले भन्नुभएको थियो नाच्ने कि त आएन भनेर, अब नाच्दै ल। कुरा गर्छु जति ए हामी जस्तो पाहुनाहरू हिँड्छन् मरिमेटी भेटी हो कि होइन? ए होइन भने हो कि होइन रे?
सो गाइज, आजको प्रोग्राम चाहिँ सकिसकेको छ। हामीले एकदम इन्जोय गऱ्यौँ। अनि त्यही हो, अब किनभने काम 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 हुन्छ, अनि आफ्टर लङ टाइम चाहिँ अब प्रोग्राम हुँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ। त्यही भएर आज हामीले धेरै इन्जोय गऱ्यौँ। म चाहिँ नाचेँ, ऊ चाहिँ नाचेन है, ऊ चाहिँ एकदमै नाचेन।
मैले हेरेँ नि त।
उसलाई मैले कति बोलाएँ, सगुन दाइले पनि कति बोलाउनु भएको थियो, आएन। साइमन दाइले पनि बोलाऊ भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो गाइज, अब see you in next vlog. Happy new year once again. See you.
Happy new year.
Thank you so much for watching this video and see you in next vlog.